मोबाइलको चार्ज सिद्धिसक्यो यार।
यति बेला सामाजिक अभियन्ता रमेश प्रसाई हुनुहुन्छ।
उहाँलाई एकछिन खाना खानको लागि व्यवस्था गरिदिनु।
होइन, उहाँ खाना खानुहुन्छ रमेश सर। ज्ञानेन्द्र साईहरू,
ज्ञानेन्द्र साही, रमेश प्रसाई लगायतको उपस्थिति यहाँ जिल्ला प्रहरी कार्यालय नजिकै हामीले देख्न सक्छौँ र विभिन्न अधिकारकर्मीहरूको उपस्थिति हामीले यहाँ देख्न पाउँछौँ। रमेश प्रसाई हुनुहुन्थ्यो। यसै गरी रवि लामिछानेको समर्थनमा यहाँ धेरै को उल्लासमय रूपमा उपस्थिति पनि हामीले यहाँ पाएका छौँ। भर्खर आउँदा
लाइभ हो कि भिडियो रेकर्ड?
रेकर्ड अहिले लाइभ हुँदैन, आफूलाई आफूलाई। शालिग्राम पुरासनी प्रकरणमा न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई चितवन जिल्ला प्रहरी कार्यालय चितवनले नियन्त्रणमा लिइसके पछाडिको यो विरोध प्रदर्शनको दृश्य तपाईँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँ सामाजिक अभियन्ता रमेश प्रसाईलाई पनि हामीले देखेका छौँ। ज्ञानेन्द्र साही लगायतका सामाजिक अभियन्ताहरू पनि चितवन आउने क्रम जारी रहेको छ र रवि लामिछानेको समर्थनमा जिल्ला प्रहरी कार्यालय चितवन अगाडि यहाँ धरनामा आन्दोलनकारीहरू बसेका छन्।
छर्लङ्ग भएको कुरा भए 5 दिन किन?
भोलि नै हुन्छ, अहिले हुन्छ एक घन्टामा।
छर्लङ्ग भइसकेपछि त 5 दिन अहिले ल्याउनुहोस् न।
फेरि अर्को झुन्डेर मर्ला 5 दिनपछि।
सुन्नु न, जसरी सुन्नु न, यो दमको केसै नबर्ने कुरालाई कसरी केस बनाएर लिएर आइयो, जसरी केस बनाएर ल्यायो त्यसरी नै त्यो केसलाई चाहिँ
सुन्नु है, 5 दिन भन्नुभयो नि सर।
बनायो सर।
डिसमिस गरेर रिहा गर्ने।
अब जसरी चाहिँ कार्यालयबाट पक्राउ गरियो, त्यो पनि प्रक्रिया पनि गलत थियो।
जसरी केसै नबन्ने कुरालाई केस बनाएर ल्याइयो नि त्यसरी नै रिहा गर्नु पर्यो। त्यो
कार्यालयबाट पक्राउ गर्नु नै गलत थियो भन्ने हो भने होइन। अब तपाईँले भन्नुहुन्छ केसै गलत थियो भन्नु, अब कार्यालयबाट फेरि पक्राउ गरिरहेको छ, त्यो पनि गलत छ भन्नुभएको छ।
यस केसै बन्दैन, यो गलत छ।
एसपी सरले कस्टडीमा लिएको भिडियो एसपी सरबाट आउट नहुँदै किन पहिले आउट भयो त नि?
बसैमा भेट्न दिएको छैन।
पब्लिकबाट आउट किन भयो त?
मेन कुरो त्यहाँ जानुहोस् न तपाईँ।
त्यहाँनिर हो नि कुरो त, कसरी आउट भयो त बाहिरबाट?
यसमा त ठुलो ठुलो चलखेल छ नि।
यसमा ठुलो किशोर श्रेष्ठले कसरी प्राप्त गर्यो?
किशोर श्रेष्ठले कसरी प्राप्त गर्यो भन्ने प्रश्न, किशोर श्रेष्ठलाई चाहिँ एसपी साहबले किन दियो भन्ने प्रश्न भयो नि त।
एसपी सरले दिनुभयो या दिनुभएन त्यो छ, हामी त्यसमा हामीलाई त त्यो आशा छ।
एसपी साहबलाई भएको सुन्नु अब हेर्नु सुन्नु न, एसपी साहब बाहेकलाई कसलाई छ
हामीले एसपी सरलाई त हामीले विश्वास गर्छौँ नि, चितवनको उहाँ त प्रमुख हुनुहुन्छ नि त अहिले यो केसमा त उहाँलाई त हामीले विश्वास गर्छौँ। तर उहाँबाट आउट कस्टडीमा लिइसकेको भिडियो उहाँबाट आउट नहुँदै किन किशोर श्रेष्ठबाट आउट भयो?
त्यो त गलत हो।
मेन त्यति पोइन्टमा जाउँ न, अरू त हामी
त्यही पोइन्टसम्म त्यो सिद्धिहाल्यो नि, त्यो रङ हो कि राइट हो भने त्यसरी देखाउँछ
न्याय त्यहाँ देखिन्छ नि त। प्रहरीले आफैले चाहिँ त्यसलाई आउट गर्नु पर्थ्यो नि त्यो भिडियोलाई, किन बाहिरबाट आउट भयो त?
त्यो त गलत हो कि होइन?
हामीबाट आउटै भएन भन्नुभएको छ, तर कसरी गयो?
ए होइन, राम्रो मान्छेलाई फसाउने षड्यन्त्र हो यो, होइन?
चोरले त कसले चोर भन्नु,
अब यस्ता दिन तपाईँ फेरि भन्नुहोस्, अब हाम्रो कुलमान घिसिङलाई यसरी नै एक दिन घुसाल्छन् यिनीहरूले, घुसाल्छन्।
होइन, हो त्यही हो, राम्रो मान्छेलाई फसाउने षड्यन्त्र हो, अरू केही पनि होइन। हो त्यही
तपाईँ सत्य हो, राम्रो मान्छेलाई फसाउने यो सब चलखेल हो, न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ, शालिग्रामले न्याय पाउनुपर्छ।
रवि दाई धेरै राम्रो मान्छे हो, कस्ता कस्ता उद्धार गरेर बसेको मान्छेले यस्तो मान्छे झुन्डेर मर्छ।
राष्ट्रिय भ्रष्टाचारीको हातमा छ।
अब एउटा चाहिँ मरेर म आज मलाई केपी शर्मा ओलीले चाहिँ माऱ्यो भनेर झुन्डेर मर्दा अब केही शर्मा ओलीलाई जेल हाल्नु पऱ्यो नि त। त्यस्ता खोइ अनुसन्धान गर्न पाइन्छ, तर उसको छवि हेर्नु पऱ्यो कि छवि कस्तो खालको मान्छे हो,
अनुसन्धान गर्न पाइन्छ नि, राष्ट्रपतिलाई नि अनुसन्धानको त ल्याउनु पर्यो नि त।
अनुसन्धान गर्न त पाइन्छ।
यसलाई कसरी चाहिँ जानुपर्छ, छवि हेर्नु पर्छ।
प्रधानमन्त्रीले ल्याउन सकिन्छ, राष्ट्रपतिले ल्याउन सकिन्छ, अनुसन्धानको लागि त जो कोही पनि आउन सक्छ।
रवि लामिछानेले म 10 मिनट 5 मिनटमा जहाँ बोलाउँछु त्यहाँ आउँछु भनिरहेको व्यक्तिलाई न्युज 24 भित्र कार्यक्रम सञ्चालन गर्न लागेको बेला त्यसरी गएर
रवि लामिछानेको गल्ती भएको छैन, झन् राम्रो भएको छ। ऊ यदि चाहिँ निर्दोष भयो भने त उसको हाई एकदम राम्रो अझ बढ्नेछ, हो कि के भन्नु?
त्यसमा यसो अनुसन्धान पनि सुन्नुहोस्, अब त्यसरी चाहिँ अब नभएको भिडियोहरूलाई चाहिँ अब तपाईँले अब भनिहाल्नुभयो उहाँले उसको भिडियो कसरी आउट भयो, यस्ता यस्ता कुरालाई अनुसन्धान नगर्ने, तपाईँ एकैचोटि उही मात्रै हो भनेर उसलाई मात्रै घुम्टाएर त भएन नि त।
डबल हान्नुभयो उहाँहरूले, एकचोटि आमा लडेर फेरि अर्कोचोटि हान्नु भएको छ। हेर्नु त हामी सबैको ढाडमा कसरी निन्दा बसाएर जानुभएको छ। शान्तिपूर्ण आन्दोलनमा त्यो चाहिँ भित्र बस्ने,
निर्दयी भयो कि निर्दयी भयो कि उहाँ तर्साउनु उता जानु शान्तिपूर्ण गर्नु स्वाभाविकै कुरा हो।
एसपी भित्र बसेर बाहिर जनतालाई चाहिँ लाठी चार्ज गर भन्नलाई सुहाउँछ, उसैले ढुङ्गा गराएर तिनीहरूले नि यस्तो गर्न सुहाउँछ।
उहाँहरू यो हात चाहिँ सन्चो बनाउनु पर्यो नि।
अब हेर्नु त झै झगडा नगरिकन यस्तो गर्दाखेरि।
शान्तिपूर्ण गर्नु पर्दैन।
हेर्नुहोस्, दिदीको हात पनि यहाँ काटिएको रहेछ।
औँला चलाउनु त औँला चलाउनु त, औँला चलाउनु त भाँचियो क्या भाइ, यसो गर्नु त, औँला चलाउनु ल भन्नु त।
दिदी हात कसरी काटियो हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हातको अवस्था यस्तो गाह्रो छ। दिदी कसरी भयो हात यसरी?
दौडिँदाखेरि लाठीचार्ज भएको?
लाठीचार्ज।
के भन्न चाहनुहुन्छ यतिखेर लाइभमा छौँ हामी?
के भन्न चाहने, हामी त शान्तिपूर्ण होइन आन्दोलन गरिरहेका थियौँ, नारा जुलुस लगाइरहेका थियौँ, तर अब कुन चाहिँ हिर्कायो गाडी, त्यही कारणले अब भागदौडको क्रममा मलाई लाठीले
हजुर। हजुर, जस्तै तपाईँलाई लायो या कसरी जबरजस्ती हान्नुभयो के भएको, कसरी भएको?
हिर्काएकै हो।
हिर्काएकै हो?
लडेपछि डबल लाठीचार्ज हानेको हाने सुरु भयो कि उहाँको।
ढुङ्गा प्रहार गाडीमा भयो, त्यसपछि उहाँ भाग्न लाग्नुभयो, भागिसकेपछि हजुर लाठीचार्ज भयो है।
लाठीचार्ज ढुङ्गा पनि फेरि उहाँहरूले हान्नु भएको छ। शान्तिपूर्ण आन्दोलन हुँदाखेरि पनि
गाडीमा ढुङ्गा पनि आफैले
उहाँले नै हान्ने, अनि उहाँले नै उहाँले चाहिँ कस्तो नि नाटक गर्नु भएको छ कि एउटा एसपीले बोलाएको जस्तो गर्ने, अनि भित्र छिराएको जस्तो गर्ने, हामी चाहिँ भाग्छ भनेर अनि लाठी चार्ज गरेको रहेछ।
जनतालाई पनि त्यही
आन्दोलन पनि त्यही नाटकीय पाराले
नाटकीय
एकदम हो।
पुलिसले आफ्नै गाडीमा आफै, पुलिस आफै चोर, पुलिस आफै अपराधी आफै चोर हो।
फेरि उहाँ एकजना बोल्यो नि, यो बोली
गाडीमा चाहिँ आफै हान्नु भएको उहाँले।
पुलिसले आफै ढुङ्गाले हानेर अनि हामी आन्दोलनकारीले ढुङ्गा पुलिसको गाडीमा हान्यो भनी भ्रम पारेर हाम्रो शान्तिपूर्ण आन्दोलनमा चाहिँ लाठीचार्ज भयो।
तपाईँ आफै भन्नुहोस् त, यहाँ यत्रो भिड छ, गाडी उता खुल्ला बाटो छ, त्यो गाडी उताबाट आउनु सक्थ्यो कि सक्थेन?
हजुर।
तपाईँहरू भन्नुहोस् त ल, त्यो गाडी उताबाट आएर जान सक्थ्यो नि त। यो भिडमा गाडी आएपछि उसैले ढुङ्गा हानेपछि त तितर बितर सुरु भयो नि त।
उता गाडीबाट निस्किँदैन,
खुल्ला बाटोबाट गाडी आएन, भिडमा गाडी आयो, भिडमा गाडी आएपछि ढुङ्गा हाने अनि लाठीचार्ज सुरु भयो। 60 वर्ष र 80 वर्षको आमाहरूले ढुङ्गा हान्नु भएको छ, लाठी खानु भएको छ। हामी त खायौँ खायौँ, उहाँहरूले खानु भएको छ।
यहाँ हात भाँचेको हो कि
एसपी भित्र बस्ने।
हेर्न सक्नुहुन्छ दिदीको हात यस्तो अवस्थामा छ, जुन लाठीचार्ज भएर एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ।
जिल्ला प्रहरी कार्यालय अगाडि नेपाल प्रहरीका सुरक्षाकर्मीहरू तैनात अवस्थामा हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय चितवनको भ्यानमा आक्रमण भए पछाडि चाहिँ यहाँ केही समय झडपको अवस्था सिर्जना भएको थियो र सोही झडपमा केही प्रदर्शनकारीहरू घाइते भएका छन् भन्ने हामीले खबर पाएका छौँ भने हिजो भएको धरपकडमा चाहिँ 5 जना नेपाल प्रहरीका प्रहरी जवानहरू घाइते भएका हामीले खबर पाएका छौँ। यति बेला पत्रकार रबी लामिछाने पक्राउ परेर जिल्ला प्रहरी कार्यालय चितवनको प्रहरी नियन्त्रणमा रहिसके पछाडि रबी लामिछानेका समर्थकहरूले उनको समर्थनमा गरेको आन्दोलनको अगाडि हामी रहेका छौँ र हिजो जिल्ला अदालतको पेशीबाट रबी लामिछानेलाई पक्राउ परेको दिनदेखि 5 दिनको म्याद थपिसके पछाडि चाहिँ थप विरोधका स्वरहरू यहाँ मडारिएका छन् र रबी लामिछानेले केही गल्ती नगरेको र शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा रबी लामिछानेको कुनै पनि भूमिका नभएको भन्दै रबी लामिछानेका समर्थकहरूले जिल्ला प्रहरी कार्यालय चितवनको अगाडि यहाँ आन्दोलन गरिरहेका छन् र धरपकडको अवस्था यहाँ भएको थियो र अहिले फेरि यहाँ एउटा जुलुस आइरहेको छ र नेपाल प्रहरी यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि तैनात अवस्थामा रहेको छ। तपाईँले देखिरहनु भएको छ, पृष्ठभूमिमा यो दृश्य देखिरहनु भएको छ र हामी यही माझमा रहेका छौँ र यताबाट रबी लामिछानेका समर्थनमा एउटा र्याली आएको छ। सम्भवतः यो र्यालीमा रमेश प्रसाई लगायतकाहरूको उपस्थिति रहेको छ। रमेश प्रसाई, ज्ञानेन्द्र शाहीहरू उपस्थित रहेका छन् र हामी यही क्रममा रहेका छौँ। ज्ञानेन्द्र शाहीलाई हामीले यहाँ अगाडि देख्न सक्छौँ। ज्ञानेन्द्र शाही आइरहनु भएको छ।
लगायत अन्य केही व्यक्तिहरू
यहाँ विषयभरिका सम्पूर्ण
अगाडि हिँड्दैन न, बाटो हिँड्न त पाउनु पर्यो यार। हिँड्दैन गाडी मान्छे कहाँ जाने, जान पाउन मान्छे।
यति बेला सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही यहाँ जिल्ला प्रहरी कार्यालयको नजिकै हुनुहुन्छ। रमेश प्रसाई पनि आइसक्नु भएको छ।
एकछिन सुन, म भन्छु भनेर एउटा कुर्सी व्यवस्था छ भने मलाई ल्याइदिनुहोस्। होइन, मैले होइन भन्न खोजेको सुन्नु। हामी समिति एउटा बनाइसकेका छौँ। समितिले के निर्णय गरेको छ जान्न चाहनुहुन्छ भने आज 3 बजे हाम्रो 24 कोटीमा हाम्रो भेला हुँदैछ। अहिले
मिडियाले खिचेर बरु तुरुन्तै हालिहाल्नु होला।
ज्ञानेन्द्र साईलाई चाहिँ हामीले के कुरा गर्दैछौँ भने अहिले रवि लामिछानेज्यू 3जना पर्नु भएको छ, उहाँलाई भेट्दैछौँ। तपाईँहरूले चाहिँ नाराबाजी मुर्दाबाद जिन्दाबाद गर्नु पर्दैन। हाम्रो नारा के लाउने भन्ने कुरा 8वटा नारा बनाइसकेका छौँ। त्यो विपरीत नारा लाउनुहुन्छ भने राम्रो हुँदैन, किनभने यदि सच्चा भक्ति नेपाली हुने सचेत गर्न चाहन्छौँ भने आज रबी लामिछाने सच्चा नेपाली नागरिक नेपालको भनेर चिनाउनु भएको छ। त्यसै कारण ज्ञानेन्द्र साई पनि आउनु भएको छ, यही नारा गरिन्छ है। अब मैले ज्ञानेन्द्र
कति अघि सर्नुभयो तपाईँहरू? अब अहिले नबोलाउनु कि अगाडि गएर बोलाउनु प्लिज, यहाँ यो लास्टै भयो कि।
सबैभन्दा ठुलो कुरा भनेको शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। हामी बन्द चाहँदैनौँ, कसैले बन्द गर भनेको छैन। कसैको कुनै सवारी साधनमाथि तोडफोड गर्यो भने त्यो व्यक्तिगत जिम्मेवारी हुन्छ। र अर्को कुरा भनेको यो कञ्चनपुर गर्ने होइन, यहाँ कोही पनि मान्छेमाथि कोही घाइते नहोस्, त्यो भएर शान्तिपूर्ण रूपमा विरोध गर्ने अधिकार छ, शान्तिपूर्ण गर्ने। यहाँ अर्जुन भण्डारा जन्मिनु छैन, यहाँ सन्नी तपाईँको त्यो जन्मिनु छैन। मान्छे तपाईँको यहाँ हामीले भिडभाड गऱ्यौँ, कसैलाई ढुङ्गामुढा कसैले पनि नगर्ने, अपशब्द पनि प्रयोग नगर्ने, शान्तिपूर्ण रूपमा शान्तिको वकालत गरौँ। जहिले पनि शान्तिको र सत्यको विजय हुन्छ। ढुक्क बसौँ, समय लाग्छ, भायोलेन्स एकजना पनि नगरौँ। हस्, धन्यवाद।
अगाडि नआइदिनु, अगाडि नआइदिनु त, पछाडि गइदिनु, पछाडि गइदिनु, भिड साम्य बनाइदिनु, भिड साम्य बनाइदिनु।
अगाडि कोही पनि भिडलाई साम्य
हामी अत्यावश्यक भिड गर्दैनौँ, अनावश्यक भिड गर्दैनौँ।
आउनुहोस् है,
अनावश्यक भिड नगरौँ है प्लिज, ल प्लिज है।
दाइ, यहाँसम्म त्यहाँसम्म।
एकदम ल, एकदम ल। हातमा हाम्रो सेवक हातमा उ गरिदिउँ ल, अलिकति पछाडि फर्किदिउँ न है।
हामी सबै पछाडि
कृपया एकजना मान्छेले पनि भायोलेन्स नगरिदिनु। कञ्चनपुरलाई फेरि दोहोऱ्याउनु छैन यहाँ, अर्जुन भण्डारा फेरि बन्नु छैन यहाँ। त्यही भएर कोही पनि व्यक्तिले प्रहरीमाथि र यहाँमाथि अपशब्द बोल्ने, कसैलाई तपाईँको गाली गलौज गर्ने काम पटक्कै बन्द गरिदिनु होला। शान्तिपूर्ण रूपमा बरु अनसन बसे पनि यहीँ बस्नेछौँ हामी, शान्तिपूर्ण रूपमा। किनभने भायोलेन्सले गर्दा हामीलाई होइन सरकारलाई फाइदा हुन्छ। ऊ चाहन्छ कि भायोलेन्स होस्। के तपाईँ चाहनुहुन्छ भायोलेन्स होस्? तपाईँको निर्दोषलाई निर्दोष भएको साबित हेर्न चाहनुहुन्छ कि के गर्नुहुन्छ? निर्दोषलाई निर्दोष होस्, दोषीलाई कारवाही होस्। यो भने हामी पहिला शान्तिपूर्ण रूपमा हामीले सभा गर्नुपर्छ, शान्तिपूर्ण रूपमा बस्नुपर्छ। शान्तिभन्दा संसारमा ठुलो केही छैन। अहिले 200 जना मान्छे यहाँ तपाईँको लडाइँ गरे पनि लास्टमा हामीले टेबल टक गर्नै पर्ने हुन्छ। त्यही भएर म आग्रह गर्छु सबैले शान्तिपूर्ण गर्नु होला। अहिले म रवि दाईलाई भेट्न जाँदैछु, त्यसपछि म फर्केर आउनेछु। बेलुका 3 बजे अगाडि 24 कोटीमा कोर्ट सभा आउँदैछ। आज फर्मल्ली छैन किन आज बिदाको दिन छ, भोलि फर्मल्ली कार्यक्रम आज बेलुका 24 कोटी, त्यसपछि फर्केर आउँदाखेरि अरू कुरा गरौँला। सबैभन्दा म सबैलाई हात जोडेर प्रार्थना गर्छु, कृपया यो मास र यो भिडले शान्ति चाहन्छ, शान्तिपूर्ण अगाडि बढिदिनु होला। यति गरिदिनु भयो भने हामीले उठाएका एजेन्डा, यी भ्रष्टाचारीका विरुद्धको आवाज शान्तिले डराएका हुन्, यिनीहरू हाम्रो शरीरसँग डराएका होइनन्, शान्तिसँग।
एउटा कुरा म तपाईँहरूलाई फेरि पनि जानकारी गर्न चाहन्छु है। मैले अघि नै पनि भनिसकेको छु, यो ढुङ्गा मुढा नगरिदिनु भन्दा भन्दा कमिटी गठन भइसकेको छ। कमिटी गठन भइसकेको हुँदाखेरि कमिटीले 8वटा
कसैले पनि पसल बन्द गर भनेको छैन, यो व्यक्तिगत ओपिनियन हो। कोही मान्छेमाथि तपाईँको सवारी साधनमाथि तोडफोड कसैले पनि गर्दैन, त्यो पनि नगर्नुहोस्। यदि कसैले गरेको छ भने, यदि साँच्चै रवि दाईका सपोर्टर हुनुहुन्छ भने त्यस्तो मान्छेलाई समाएर प्रहरीको जिम्मा लगाउनुहोस्। यो कसैले अर्का पसल बन्द गरेर अर्काको अधिकारलाई हनन गरेर हाम्रो अधिकार लिन चाहन्नौँ। हामी कोही पार्टीका कार्यकर्ता होइनौँ, एउटा सचेत नागरिक हौँ। त्यही भएर आग्रह गर, अघि मलाई एयरपोर्टमा समात्यो भन्नुभयो, त्यो होइन। एयरपोर्टमा सुरक्षा दिनुभएको डेसाबले, किनभने यहाँ घुसपैठ ज्यादा छ भनेर डेसाबले नै सुरक्षा दिनुभएको, प्रहरीले सहकार्य गरिरहेको छ। केही सिस्टमले गलत गरेको छ, त्यो सिस्टमका विरुद्ध लड्ने हो हामी। रवि निर्दोष छन् भने रविलाई तपाईँको यसरी गर्न पाउँदैन, यो सरकारले पूर्वाग्रही राख्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
यदि तपाईँको निर्दोष छन् भने, दोषी भए पनि तपाईँको तीनवटा कुरामा सरकार चुकेको छ। पहिलो कुरा, शालिग्राम पुडासैनी हिरो हुन्, सिधाकुडा जनताका हुन्, भन्नुहुन्छ कि नै तपाईँ? पर्दा पछाडिको हिरो नै हुन्, तर तिनको आत्महत्या हो कि हत्या अहिलेसम्म थाहा नहुँदै पूर्व आग्रही भएर पक्राउ पर्नु यो राज्यले दमन गरे। यति मात्रै सबैले शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु होला। गर्मी चर्को छ, म सबैलाई आग्रह गर्छु, प्लिज कृपया सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई, सरकार शान्तिसँग डराएको, सरकार पाखुरासँग डराएको होइन, शान्तिपूर्ण गर्नुहोला। हस्, धन्यवाद। अब कार्यक्रम बेलुका, अहिले म भित्र गएर आएपछि म के के कुरा भयो सबै तपाईँलाई भन्नेछु है त।